कैलालीको मोहन्याल गाउँपालिकाका अध्यक्ष नवलसिंह रावलको काठमाडौँ स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचारको क्रममा निधन, पालिकावासी शोकमा। स्याङ्जाको गल्याङ नगरपालिकामा राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सुरु, प्रतियोगितामा विद्यार्थीको सहभागिता। बाजुराको गौमूल गाउँपालिकाद्वारा मेडिकल अधिकृतसहित अन्य स्वास्थ्यकर्मी भर्ना गरेर अस्पताल सञ्चालन, गौमूलमा प्रभावकारी बन्दै स्वास्थ्य सेवा। रूपन्देहीको तिलोत्तमा नगरपालिका डिजिटल नगर निर्माणमा जुट्यो, क्यासलेस कारोबारका लागि नगरभरका सबै व्यापार व्यवसायमा क्युआर कोड राख्ने। वायु प्रदूषण बढेपछि अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन महानगरवासीलाई पोखरा महानगरको आग्रह। पछिल्लो समय पोखरामा कोरोना संक्रमित पनि बढे। खोटाङको ऐसेलुखर्क गाउँपालिका 2 को वडा कार्यालयमा स्थानीयले लगाएको ताला 13 दिनपछि खोलियो। खानेपानी आयोजना रद्द र बादल विस्काम सडक उपभोक्ता समिति पुनर्गठन गर्ने सहमति। सरकारले अब प्रत्येक पालिकाका वडाहरूबाटै स्वास्थ्य बीमा कार्यक्रममा समावेश हुनेहरूको सूची दर्ता गर्ने, वडामा एक एकजना दर्ता कर्मचारी नियुक्त गर्ने बीमा बोर्डको तयारी। बाजुराको बुढीगङ्गा नगरपालिका 1मा रहेको धुरालसेन माध्यमिक विद्यालयका विद्यार्थी एकाएक बिरामी पर्न थाले। नगरपालिकाले औषधिसहित स्वास्थ्यकर्मीको टोली विद्यालयमा पठायो। सबै स्थानीय तहलाई बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्न सङ्घीय मन्त्रालयको परिपत्र, लाभग्राहीको अभिलेख समेत यकिन गरी बैंकिङ प्रणालीबाट वितरण गर्नुपर्ने। काभ्रेको धुलीखेल नगरपालिकाको आयोजनामा 2 दिने एकीकृत पाठ्यक्रम तथा कार्यपुस्तक प्रबोधीकरण कार्यक्रम सम्पन्न। कार्यक्रममा विभिन्न निकायका प्रतिनिधिको सहभागिता। नुवाकोटको खरपौवा स्थित सिसडोल ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयबाट फोहोर विसर्जनमा अवरोध। काठमाडौँ महानगर लगायत उपत्यकाका नगरपालिकासँग यसअघिको सम्झौता कार्यान्वयन गर्न माग। भोजपुरको पौवादुङमा गाउँपालिकाले आफ्नै ब्रान्डको मह बजारमा पठाउने, कृषकलाई मौरीसहितको 77 घार वितरण। कञ्चनपुरको बेतकोट नगरपालिकाको भम्का बस्तीमा नगर प्रमुख अशोक कुमार चन्दले गरे सिँचाइ बोरिङको शिलान्यास, अब खेतबारीमा सिँचाइ गर्न सहज हुने। बालविवाह न्यूनीकरणका लागि जुटो दार्चुलाको मालिकार्जुन गाउँपालिका, पालिकाले 2080सम्म बालविवाह मुक्त गाउँपालिका घोषणा गर्ने। गुल्मीको रेसुङ्गा नगरपालिकाले किशोरीलाई दियो आत्मरक्षा तालिम, तालिममा 200 किशोरीको सहभागिता। लमजुङको बेसी सहर नगरपालिकामा 3 वर्षको अवधिमा 29वटा सडक कालोपत्रे सम्पन्न। नगरभित्रका हरेक गाउँ सडक सञ्जालसँग जोडिए। ललितपुर महानगरपालिकाको नख्खु क्षेत्रमा कृषकले पालेका पशु पन्छीमा बर्ड फ्लू भेटियो। कुखुरा, अन्डा र दाना नष्ट। महिलासँग शङ्कास्पद रूपमा भेटिएका बैतडीको दोगडा केदार गाउँपालिका 7 का वडा अध्यक्ष भरत महरामाथि अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले अनुसन्धान थाल्यो। वडा अध्यक्षले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने स्थानीयको माग। 24 चैत्रभित्र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गर्न प्रदेशभरका स्थानीय तहलाई प्रदेशको सामाजिक विकास मन्त्रालयको परिपत्र। मन्त्रालयले परिवर्तित तालिका पठायो। र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 न्यार्च्याङबाट अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जोड्ने पदमार्ग निर्माण सुरु।